ल बाख्रा आयो है गाइजहरू, बाख्रा बाख्रा बोलाएपछि आइहाल्ने फेरि। कस्तो सुध्रिएका बाख्रा छन् कि कता यार।
पोका हेर्नु कत्रो ठुलो रहेछ।
भुरा मात्रै ठुलो गरेको रहेछ नि।
भुरा त यी घाँस हेर न दिनभरि छरो छर्या।
यत्रो एउटै किन्न पाए त
यो अझै बियाउ छैन क्या, तादी नै थियो यार यो त।
कस्तो हुन्छ यो?
यो बोका होला त यार,
सबै बोका यहाँ खसी पार्दैन यी मान्छेले।
बेलन क्या अलि पछाडि पनि रहेछ त ठुलै।
ए धेरै छन्, अर्को सेतो छ यो ठुलै। बाख्रा धेरै छन् है गाइजहरू।
यत्रो यही बोका कसको हो? त्यो कालो कसको हो भाइ? त्यो कालो
कुन अगाडि गएको सानो सानो ल्याउनु 20 भन्दा तलैको भन्थे बटाले।
कस्तो सानो त कहाँ, तितो त कहीँ देखिँदैन कि तितो त उपारिसक्नु भर्खर अहिले भित्र छिरो त्यही हो। त्यो त 200 रुपियाँ आइन्छ भयो, कहाँ दिएला फेरि त्यस्तो त।
ल ल ल ल ल ल ल ल ल छिटो आउनु है।
यो हेर्नुपर्छ, यो पनि धेरै ठुलो रहेछ।
यो त माटो, यसलाई खसी बनाएर बेच्यो भने त मालै हो यार।
ए यो त हेर न कस्तो छ
आम्मा, यो त म खसी बनाउने भने त पुरा यो त केही नै भयो नि होला 40-45।
बाख्रा भैँसी गाई पाल्नलाई चाहिँ राम्रो छ है ठाउँ। यतातिर कोही यसो गाई बाख्रा पाल्ने सोचमा हुनुहुन्छ भने यतातिर आउँदा हुन्छ।
हो।
यो ठिक्कको छ
हेर त
यो सानो।
कुन सानो भन्छ जहिरोले माऱ्यो,
पछाडिको
यो कस्तो हुन्छ यो?
धेरै ठुलो छ।
यो ठिकैको भए त हुन्थ्यो, सानै ल्याउनु भन्दै थियो कि उसले फेरि यार समस्या 20 भन्दा तलैको अरे।
यो त होइन त मासु त यस्तै हो खाने त, यो त माटो नै धेरै ठुलो छ फेरि। के अरे 1000-1200 पर्छ।